नमस्कार यहाँहरू सबैजनालाई। म आज हजुरहरूलाई यो अनारको फ्लावरिङको बारेमा छोटो जानकारी दिन गइरहेको छु। धैर्यतापूर्वक सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। अनार एक उष्ण हावापानीदेखि लिएर समशीतोष्ण हावापानीमा उत्पादन गर्न सकिने अत्यन्त महत्त्वपूर्ण फलको रूपमा लिन सकिन्छ। यो नेपालको हावापानीलाई हेर्ने हो भने तराई भेगदेखि लिएर यो मध्य पहाडी भेगको 1400-1500 मिटर उचाइसम्म खेती गर्न सकिने खालको बाली हो। नेपालकै हावापानीलाई हेर्ने हो भने पनि यसले विभिन्न ठाउँ अनुसार विभिन्न प्रकृतिको स्वभावहरू देखाउने गर्दछ। जस्तै उष्ण प्रदेशीय हावापानीमा यो सदाबहार प्रकृतिको हुन्छ भने समशीतोष्ण हावापानीमा प्रायः जस्तो यो पतझड खालको प्रकृति देखाउँछ। नेपालमा अनार खेतीमा आबद्ध कृषकहरूले यताकता यो फुलहरू एकदम बढी मात्रामा फुलेको थियो तर झर्यो भन्ने खालको चिन्ता लिनुहुन्छ र धेरै मात्रामा फुलहरू झर्ने गर्यो भने त्यो एउटा समस्याको विषय पनि हुनसक्छ। तर अलिअलि फुल झर्दैमा यसमा त्यति धेरै आत्तिहाल्नुपर्ने विषय छैन। यसरी हेर्ने हो भने अहिले यहाँ हाम्रो यो बागवानी केन्द्रमा हेर्ने हो भने पनि यसरी फुलहरू झरेको देख्न सकिन्छ। यसरी फुलहरू प्राकृतिक रूपमै केही मात्रामा फुलहरू झर्नु भनेको स्वाभाविक कुरा हो। यसमा मुख्य गरेर तीन प्रकारका फुलहरू पाउन सकिन्छ। एउटा भाले फुल, मेल फ्लावर भन्छौँ हामी। त्यस्तै गरेर अर्को उभयलिङ्गी फ्लावर, यो भाले र पोथीको बिचको हर्माफ्रोडाइट फ्लावर हो। र त्यस्तै गरेर अर्को चाहिँ पोथी फुल, यो फिमेल फ्लावरको रूपमा हामीले लिन सकिन्छ। र यसरी हेर्दाखेरि यो प्रायः जस्तो यो पोलिनेसन फर्टिलाइजेसनको प्रक्रियामा जाँदाखेरि प्रायः जस्तो भाले फुल र यो उभयलिङ्गी फुलहरू इन्टरमिडिएट टाइपको हुन्छ। ती फुलहरू प्रायः जस्तो झर्ने गर्दछन्, प्राकृतिक रूपमै झर्ने गर्दछन्। त्यसलाई त्यति धेरै चिन्ताको विषयमा नलिँदा पनि हुन्छ। र पोथी फुल पनि केही मात्रामा केही पर्सेन्टमा चाहिँ पोलिनेसन भइसके पछाडि पनि झर्ने सम्भावना हुन्छ र धेरै झर्यो भने चाहिँ त्यो चिन्ताको विषय हो। यो उष्ण प्रदेशीय क्षेत्रमा हेर्ने हो भने अनार बाह्रैमासा फुलिरहेको फलिरहेको जस्तो देख्न सकिन्छ भने प्रायः जस्तो यो समशीतोष्ण हावापानीमा नेपालकै केसमा हेर्ने हो भने पनि यो वैशाख, जेठ, असार महिनामा चाहिँ प्रायः जस्तो बढी मात्रामा फुल्ने र त्यसपछि फल लाग्ने प्रक्रियामा गएको पाउन सकिन्छ। यो विभिन्न अध्ययन अनुसन्धानहरूलाई आधार मान्ने हो भने यसमा डिस्टिङ्क्ट रूपमा तीन टा समयमा यो फुल्ने गरेको पाइन्छ। एउटा यो अम्बेबार भनेर हामीले चिन्न सकिन्छ। प्रायः जस्तो पुस माघमा फुल्ने खालको अनार यो अम्बेबारमा पर्छ। त्यस्तै गरेर मृगबार यो प्रायः जस्तो वैशाख, जेठ, असारतिर फ्लावरिङ हुन्छ र त्यस्तै गरेर हस्ताबार भनेको प्रायः जस्तो असोज, कार्तिक तिर फ्लावरिङ हुने खालको यो अनार हो। र कतिपय केसहरूमा विभिन्न खालका यो ट्रिटमेन्टहरू गरेर यसलाई बार ट्रिटमेन्ट पनि भनिन्छ र यो फ्लावरिङ सिजनलाई यताउता पार्ने र कुन समयमा फलाउने, कुन समयमा फुल फुलाउने भन्ने कुरा चाहिँ यो कृत्रिम रूपमा बाहिरबाट हामीले कन्ट्रोल गरेर केमिकलहरू हालेर, त्यस्तै गरेर अरू कुनै उपायहरू अपनाएर यो बार ट्रिटमेन्ट गरेको पनि पाउन सकिन्छ। अब हामी एकैछिन यो अनारको फुललाई कसरी चिन्ने, कुन भाले फुल हो, कुन पोथी फुल हो, कुन उभयलिङ्गी फुल हो भनेर चिन्ने भन्ने बारेमा छोटो जानकारी लियौँ। यो तीन प्रकारकै फुलहरू रातो फुल्ने गर्छन्। यसको रङ रातो रङको हुन्छ र हामीले झट्टै हेर्दाखेरि कुन भाले फुल हो, कुन पोथी फुल हो भनेर छुट्याउन गाह्रो हुन्छ। म यहाँ हजुरहरूलाई यो भाले फुल कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु र प्रायः जस्तो भाले फुल हेर्दाखेरि अलिकति सानो खालको र हेर्दाखेरि यो सोली जस्तो यो तलपट्टि एकदम साँगुरो भएको र माथिपट्टि बिस्तारै बिस्तारै फुकेको पाउन सकिन्छ। र यसको हामीले हेर्ने हो भने एकदम बढी मात्रामा यो भाले भागहरू जस्तो हामीले यो परागकणहरू भन्छौँ, एकदम प्रशस्त मात्रामा देख्न सकिन्छ। यो भाले फुलको नेचर यस्तो खालको हुन्छ, सजिलैसँग चिन्न सकिन्छ हामीले अलिकति निहालेर हेर्ने हो भने। त्यस्तै गरेर हजुरहरूले यहाँ उभयलिङ्गी फुलहरू देख्न सक्नुहुन्छ र यसको उभयलिङ्गी फुल हेर्दाखेरि न भाले न पोथीको जस्तो देखाउँछ र प्रायः जस्तो ओभरी पनि राम्रोसँग डेभलप भइसकेको हुँदैन भने यो यसको ओभरी पनि हुन्छ र परागकणहरू पनि देखिन्छ देख्न चाहिँ, तर राम्रोसँग ओभरी डेभलप नभएको कारणले गर्दाखेरि यसमा यो फर्टिलाइजेसन हुने चान्स र यो फल अडिने चान्स चाहिँ एकदम कम हुन्छ। कहिलेकाहीँ अडिएको पनि देख्न सकिन्छ यो उभयलिङ्गी फुलहरूमा। त्यस्तै अर्को एकदम महत्त्वपूर्ण हाम्रो उत्पादनको हिसाबले हेर्ने हो भने पनि अत्यन्त महत्त्वपूर्ण फुल भनेको पोथी फुल हो र यसको हेर्दाखेरि यो मजाले ओभरी डेभलप भएको देख्न सकिन्छ हामीले र यसमा परागकणहरू पनि हुन्छन् र प्रायः जस्तो यो अनारलाई हेर्ने हो भने यो अफन क्रस पोलिनेटेड क्रपको रूपमा हामीले लिन सकिन्छ। यसमा लगभग जातहरू र हावापानी अनुसार फरक पर्न सक्छ, तर यसमा हेर्ने हो भने 40-50% सम्म यो क्रसिङ भएको पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी यदि अनारको बिरुवा उत्पादन गर्न जाँदैछौँ, बिरुवा कतैबाट खरिद गरेर ल्याउँदैछौँ भने बिजु बिरुवा सकेसम्म लगाउनु हुँदैन। किन भन्दाखेरि त्यस्तो बेलामा यो हाइब्रिड अनारहरू उत्पादन हुनसक्छ र त्यस्तो बेलामा कडा सिडहरू हुने सम्भावना बढी मात्रामा रहन्छ। र अनारको यो परागसेचन प्रायः जस्तो प्राकृतिक रूपमै यो हावाबाट, पानीबाट, त्यस्तै किराहरूबाट बढी मात्रामा हुने गरेको पाइन्छ र एकदम चिप पोलिनेटिङ एजेन्ट भनेको किराहरू नै हो र प्रायः जस्तो मौरीले अत्यन्त राम्रो भूमिका खेलिराखेको हुन्छ यो अनारको यो पोलिनेसन गर्नको लागि। त्यस कारणले गर्दाखेरि यदि हामी व्यावसायिक रूपमा अनार गर्दैछौँ भने त्यस्तो बेलामा हामीले प्रायः जस्तो 8-10 वटा यो मौरीको घारहरू प्रति हेक्टरमा राखियो भने राम्रोसँग यसले यो परागसेचन गर्न सक्छ र अनारको उत्पादन बढाउन सकिन्छ। मैले आज हजुरहरूलाई यो अनारको फ्लावरिङको बारेमा छोटो जानकारी दिएँ र यसमा हजुरहरूले कति कुराहरू बुझ्नुभयो, कति बुझ्नु भएन र केही जिज्ञासा भएमा हजुरहरूले निर्धक्क साथ सोध्न सक्नुहुने नै छ। आत्रेय पद्म, किर्तिपुर, काठमाडौँ। धन्यवाद।